मिना तामाङको मम्मी पनि 6 वर्षपछि उहाँको भेट र मिना तामाङ अनि यता सानो बहिनी पनि रहेछ। कति वर्षको?
10 वर्षको।
उसलाई छोड्दा कति वर्षको थियो हो?
4 वर्ष।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज भने मिना उहाँको सर्टिफिकेट लिएर इटहरी आइसकेको छ। सानसानो बच्चाहरू रहेछ, यी नानी पनि रहेछ, हामीले थाहा थिएन होइन। मिना के छ, अस्तिको भन्दा धेरै निको हो नि अब त?
अँ, धेरै निको भयो। अलिक झुमझुम चाहिँ हुन्छ नि, ला जस्तो हुन्छ, तर
कस्तो
सुत्नै दिँदैन मम्मीले।
सुत्नै दिनुहुन्न मम्मीले।
अघि हिजो राति सुत्नु दिएन मम्मीले?
अघि बिहान दिउँसो नसुत्नु भन्नुभएको क्या डक्टरले।
किन? ए अँ, दिउँसो नसुत्नु। ए बहिनीको नाम के पो साँच्चै?
सीता तामाङ।
सीता तामाङ हो। ए अनि अब यत्रो वर्षमा बच्चालाई भेट भयो होइन।
हजुर।
अब मम्मीले माया लाग्छ, मम्मीले माया लाग्छ भन्थ्यो फरिन्द्रे उसले होइन। अनि फरिन्द्र तामाङ।
फणिन्द्र हौ।
अनि तपाईँ कहाँ काठमाडौँ कहाँ बस्नुहुन्थ्यो अरे?
काठमाडौँ बौद्ध।
बौद्धमा बस्नुहुन्थ्यो।
हजुर।
अब मिना तामाङको बिमारी रहेछ होइन, भिडियो उठाउँदाखेरि हेर्नुभयो कि भएन तपाईँले?
हेरेको थियो।
हेर्नुभएको थियो।
हजुर।
अनि तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्ने अब मेरो बच्चा नि सन्चो हुने भयो भनेर आश भयो।
आश भयो।
हजुर।
अनि अब तपाईँको के थियो त? अब तपाईँको श्रीमान त रहेनछ, घरमा अझै पनि छैन रहेछ।
छैन।
छैन है? किन तपाईँ छोडेर जानुभयो बच्चाहरूलाई? चारवटा रहेछ नि त बच्चा त तपाईँको हो?
हजुर, चारवटा हो।
ए किन छोडेर जानुभयो?
त्यस्तै अब बुढाले कुट्ने पिट्ने रात दिन गऱ्यो, अनि त्यही भएर बस्नु सकेन, त्यही भएर छोडेर गएको।
रात दिन कुट्थ्यो, रक्सी खाएर कुट्थ्यो।
हो। हजुर।
अनि मिना मम्मी छोडेर जाँदाखेरि तिमी कत्रो थियौ अरे? 8 वर्ष कि 9 वर्ष?
8 वर्षको थियो होला, 8-9 वर्षको थियो होला।
ए अनि मम्मीलाई माया लाग्छ, मम्मीसँग बस्ने भन्दै थियो त भिडियोमा अस्ति आयो त।
माया लाग्छ।
माया लाग्छ? किन माया लाग्छ मम्मीलाई?
आफ्नो जन्म दिने मम्मी माया लागिहाल्छ नि हौ।
लागिहाल्छ। फरिन्द्रे मम्मीलाई माया लाग्छ लाग्दैन?
लाग्छ। लाग्छ।
लाग्दैन?
लाग्छ भन्छ।
ए लाग्दैन भन्दैछ है फरिन्द्रेले।
लाग्छ लाग्छ।
लाग्छ। अनि अब तपाईँ गएर पनि बिचबिचमा आउने जाने गर्नुहुन्थ्यो कि हुन्न थियो?
गर्थ्यो।
गर्थ्यो।
हजुर।
आउँदाखेरि उहाँको बाबा हुन्थ्यो कि हुँदैन थियो?
म उहाँ खासै जाँदैन थिएँ, नेपालटार गाउँमा जाँदैन थिएँ।
कहाँ हुनुहुन्थ्यो त?
यहीँ मेरो मुर्कुची सुकौरा माइती हो, त्यहाँसम्म आउँथेँ। अनि कहिले कहिले बच्चाहरूलाई वर्षमा एकचोटि कपडा सपडा पठाइरहन्थेँ। अनि अस्ति भर्खर यो माघ फागुनमा बिरामी हुँदा म खुद आएर उपचार गरेँ हो मैले।
ए हो।
हजुर।
अनि यति सानो सानो मम्मी बच्चाहरूलाई छोडेर जानु माया लागेन अनि तपाईँलाई?
कुन चाहिँ आमालाई लाग्दैन र आफ्नो बच्चाहरूको माया?
लाग्यो?
जसलाई पनि लागिहाल्छ नि।
सँगै लिएर गएको नि हुन्थ्यो बरु नि चारैजनालाई।
क्षमताले पुग्नु परेन, एउटा रुम भाडा बस्ने लेबर काम गर्ने मान्छेले चार चारवटा बच्चा लगेर कसरी पाल्ने?
ए पर रुम भाडामा बस्नुहुन्छ?
हजुर।
ए तपाईँको श्रीमान पनि अलि चाहिँ नाजुक अवस्थामा छ भन्ने खालको सुनियो, के रहेछ त्यो कुरा साँच्चै? नाजुक भन्नाले अलिकति गरिबी
कस्तो मिनाको बुवा
होइन तपाईँको अहिलेको कान्छो श्रीमान हो।
छैन भन्न मिल्दैन। हजुर।
अनि बच्चाहरू त्यो के अरे सानो बच्चा नि छ, छोरा भन्थ्यो नि त, छोरा कति वर्ष छ?
छ, 4 वर्षको।
ए
उदय ऊ तिमीसँग
ए त्यही आएको छ। ए अनि हाम्रो तिमी कति वर्ष, के नाम तिम्रो?
मेरो नाम टिपा तामाङ हो।
गीता तामाङ, दिपा तामाङ हो।
टिपा।
अहिलेसम्म भिडियोमा नआउने कान्छी छोरी चाहिँ उहाँ रहेछ। कति वर्ष पुग्यो?
10 वर्ष।
कतिमा पढ्छौ?
5मा।
कति लजाएको तिमी? अब पढ्ने होला नि त तिमी होइन? अब कहाँ पढ्ने?
ए सरकारीमा।
सरकारीमा। अब मिना तिमीहरू त चारैजना फाल्टो फाल्टो बस्दै रहेछौ, तिमी कहाँ बस्थ्यौ?
म यहाँ घरमा बस्थेँ, कहिले मामालाई बस्थेँ।
दर्शकबिन आज यस्तो चिज, यस्तो घटना घट्यो कि एउटै परिवारमा, जहाँ चाहिँ उहाँहरू अहिले बुझ्दाखेरि है, अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, राम्रो बुझ्नुहोस् कुरा होइन। अहिले बुझ्दाखेरि चाहिँ ऊ फाल्टै बस्दो रहेछ, ऊ फाल्टै, ऊ फाल्टै, ऊ फाल्टै, चारैजना फाल्टै फाल्टै बसेर उसको चाहिँ अहिलेसम्म यत्रो भिडियो भाइरल हुँदाखेरि नामै नआएको कारण त्यो रहेछ। अब पृष्ठभूमि बुझ्दै जाँदाखेरि यहाँ कुरा कहानीको चुरो कहाँ रहेछ, धेरै बेपत्ता रहेछ। जब तपाईँले अनुको भिडियो त हेर्नुभयो, 3वटा बच्चा र 4वटा रहेछ अब होइन। यस्तै कुराहरू खोलिँदै जाँदाखेरि किन यस्तो भयो भन्ने कुराहरूमा पनि बुझ्नुहोस्। तिमी एक्लै बस्थ्यौ? अनि तिमी कसकोमा
राजु गाउँमा।
भेट चाहिँ हुन्थ्यो कहिले कहिले?
स्कुल जाँदा सधैँ हुन्थ्यो।
हुन्थ्यो? ती उसित भेट हुँदैन थियो होला नि, बहिनीसित भेट हुँदैन थियो होला। कति भयो भेट नभएको?
के थाहा मलाई अब
थाहै छैन। अब हेर्नुहोस् त, थाहै छैन।
एक वर्ष भयो घटना भए,
एक वर्ष।
कति भयो मिना?
एक वर्ष र पोहोर
एक वर्ष भयो होला।
1 वर्ष। दिदीहरूलाई चिन्छौ तिमी? दिदीहरूलाई चिन्छौ? उहाँलाई चिन्छौ?
चिन्छु।
हँ, चिन्छौ? अनुहार त अलिक फाल्टै फाल्टै छ त हौ। तिम्रो अलिक फाल्टै।
यो मेरो जस्तो छ।
यो मिनाको जस्तो रहेछ, फरिन्द्र यिनीहरू उस्तै रहेछ। हँ, दादालाई चिन्छौ तिमी? दादालाई चिन्छौ?
चिन्छु।
तिमी चिन्छौ?
अस्ति पनि भेट भएको
भेट भएको? तिमी चाहिँ कसको घरमा बस्थ्यौ?
रोहिण बोजू घरमा।
हँ, त्यहाँ चाहिँ के गर्थ्यौ तिमी?
रोहिण बोजू घरमा सुँगुरलाई चारो हाल्ने, बेलुका बेला दाउरा उ त्यो चारो काट्ने, अनि बिहान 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 स्कुल जानुभन्दा अगाडि होइन खेतमा पानी हाल्दा अनि बिरौटा, त्यहाँबाट अरू अरू थालभाँडाहरू माझ्ने, अरू अरू बढार्ने, कुखुराहरू खोल्ने, त्यही।
त्यही गर्नुहुन्थ्यौ। तिमी के गर्थ्यौ? कहाँ यो त कटारी कि कहाँ पऱ्यो नि? कहाँनिर तिमी बस्थ्यौ?
मम्मीसँग
मुर्कुची सुकौरा के
मुर्कुचे सुकर। के गर्थ्यौ तिमी चाहिँ त्यहाँ?
त्यहाँनिर आमासँग बस्थ्यो।
आमासँग बस्थ्यौ। दर्शकबिन, कहानी यस्तै हो होइन। जे भए पनि अब पीडित छन् भन्ने बुझ्यो। विभिन्न कारण होइन, कारणवश विभिन्न प्राधिकरण गरिबीको चपेटाले नै सबै कुराहरू चाहिँ निम्ताउँछ। उहाँलाई सहयोग गर्नुभएको छ। मैले सुरुमा नि नाम त भन्नुभएको थिएँ मैले होइन। मेरो नाम चाहिँ रुद्र लिम्बू हो, घर चाहिँ धरान 11, अहिले चाहिँ युके भन्नुहुन्छ। यसलाई सेन्ड गरेको छु 10,000 भनेर भन्नुभएको छ। उहाँको नाम अस्ति नै मैले भनेको थिएँ, उहाँले हेर्नु भएन छ, धन्यवाद छ। त्यसै गरी भर्खरै मात्रै अघि बिहान मात्रै पैसा पठाउनु हुने मन्जु तामाङ हुनुहुन्छ, इटहरीको हुनुहुन्छ उहाँ चाहिँ, तराराको हुनुहुन्छ है उहाँ, सुदर्ता टोल तराराको हुन्छ। उहाँ चाहिँ बराइनबाट 6,000 पठाउनु भएको छ। मन्जु तामाङजी, धन्यवाद छ तपाईँलाई।
सानो थियो अनि म उकालोमा कुद्नै सक्दिनँ थियो, ड्यामकै हाल्छु। वर्ष वर्षमा भेट्नु त अब
कति कति वर्षमा चाहिँ भेट्नु आउँछ?
होइन, अस्ति औधी भेट्न आउनुभएको थियो, बिरामी भएर आउनुभएको थियो, त्यही भएर।
बिरामी हुँदा हो अस्ति 6 वर्षमा हो अस्ति।
अनि फेरि पठाउनु भएको छ उहाँहरूको उज्जवल भविष्यको लागि। अनुको जस्तै केही बन्दोबस्त गरिदिनु है भन्नुभएको छ सबैले होइन। चन्द्रबहादुर गुरुङ हुनुहुन्छ लाउरे, उहाँले पनि भन्नुभएको छ अलिक केही व्यवस्थित गरिदिनु भन्नुभएको छ। उहाँको श्रीमतीसँग सल्लाह गरेर उहाँले नि 2 लाख पठाउँदै हुनुहुन्छ, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। अनि माया तामाङ $100, वीर माया राई $50, रेणु राई $60, America New York Nepal Jhapa Beldanggi 2 मा हो शिविर उहाँको। माया तामाङजीले मलाई सेन्ड गर्नुभएको छ, उहाँलाई चाहिँ हृदयबाट धन्यवाद छ उहाँको उज्जवल भविष्यको लागि। अनि भन्दा जेठी हो।
होइन, अनु मभन्दा एक वर्ष एक महिनाले जेठो।
आउनु त्यसो भए यो 13 वर्ष हो कि म 13 वर्ष पुगेँ।
तिमी त 15 वर्ष पुग्न त काटिरहनु भएको त।
त्यही त, अनु र म सँगैको हो क्या।
अनि अनु दिदी 68 साल, 67 साल होइन,
यहाँ चाहिँ पहिला अनुलाई पनि पठाउनु भएको थियो है उहाँले चाहिँ नानीहरूको लागि भनेर भन्नुहुन्छ। राजेश गुरुङ काठमाडौँ है त, उहाँको राजेश गुरुङ काठमाडौँ, मैले यसरी नै पहिला प्रचार गरेको थिएँ। उहाँले चाहिँ 12,000 भर्खरै मात्रै पठाउनु भएको छ, तर 12,000मा 2,000 चाहिँ मिडियालाई अनि 10,000 चाहिँ मिना तामाङलाई दिनु भन्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ।
तिनैजना सरकारीमा पढ्नु। पढ्ने सरकारीमा पढ्ने
होइन, सरकारी राम्रो हुन्छ, राम्रो स्कुल पढाए त अब होइन सल्लाह गर्नुपर्छ अब है।
तिनैजना सरकारीमा।
अनि ल अब मिनाको आमासँग कुराकानी गरौँ होइन। अनि यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँको नाम गोप्य छ है, गोप्य छ उहाँको नाम चाहिँ। पेन्सिलभेनिया इरी सिटीबाट तामाङ दाईले भनिदिनु भन्नुभएको छ, किनभने उहाँले नाम खोल्नु चाहनु भएन, उहाँ पनि धेरै पीडित मान्छे हो। तामाङ दाईले पठाएको छ भन्नुभएको छ, 27,000 भन्नुभएको छ। 27,000 उहाँले चाहिँ 25,000 चाहिँ मिना तामाङलाई दिनु बच्चाहरूलाई, अनि 2,000 चाहिँ मिडियाले भन्नुभएको छ। उहाँलाई पनि हृदयबाट धन्यवाद छ। फेरि पनि अस्ति 1,20,000 पठाउनु हुने, अस्ति 1,20,000 पठाउने दिदी हुनुहुन्छ। उहाँले फेरि उहाँको आफ्नै साथीबाट 6,803 रुपियाँ पठाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने सुन्नु है त, किनभने उहाँले जहिले गोप्य दान गर्नुहुन्छ
हेलो भाइ, नमस्ते नमस्ते, गुड मर्निङ। उहाँको नाम पनि भन्नु पर्दैन भन्दै रहेछ हौ, भन्नु पर्दैन है, केहीमा भन्नु पर्दैन। मैले सोधेको हो नाम राख्ने भए यस्तो यस्तो भन्दो रहेछ है भनेर भनेको त नाम राख्नु पर्दैन अरे।
हो, यसरी गोप्य दान पनि त्यति धेरै धेरै दिनुहुन्छ क्या, किनभने उहाँहरूको उज्जवल भविष्यको लागि केही न केही होस् भनेर। यो चाहिँ मिनाले थाहा पो त ल तपाईँलाई ल ताली पड्का खै त फणिन्द्र, उज्जवल भविष्यको शुभकामना छ। र उहाँलाई एउटा नम्बरी जग्गा पनि किन्ने कुरा छ होइन, प्लटिङमा। अब किनभने नम्बरी जग्गा भनेको पछि दुख बिमार हुँदा नि के अरे तपाईँको ब्याङ्कमा लोन हुन्छ, अनि अलि यता दुख बिमार पनि हुँदाखेरि मान्छेले सपोर्ट पैसा दिएन भने त्यसरी पनि काम चलाउ बन्छ होइन। त्यस कारणले त्यसरी गर्नु है भनेर चाहिँ देश विदेशबाट मलाई फोन गरेर भन्नुभएको छ। र अझै पनि उठ्ने क्रम बाँकी छ, उहाँले पठाउँछु भन्ने धेरै छ। 7-8 तारिक 9 तारिकसम्म पर्खिनु भन्नुभएको छ। तपाईँहरू सहयोग गर्दै हुनुहुन्छ, तपाईँको जति नै सहयोग यी पीडित तर्फबाट जान्छ, किनभने उहाँहरूको घर छैन, सुकुम्बासी होइन। त्यस कारणले पनि मिना के भन्छ लु, यति धेरै सहयोग गर्दै हुनुहुन्छ तपाईँलाई?
मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिनु भएकोमा। म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ धेरै नै सहयोग गरिदिनु भएको छ, त्यसमा म धेरै धेरै धन्यवाद छ मलाई, किनकि म हिजोसम्म म पीडित थिएँ, आज खुसी हुँदैछु, त्यसैले चाहिँ म धेरै धेरै खुसी छु।
हिजो धेरै महसुस गर्नुभएको थियो म पीडित छु, मेरो कोही छैन भनेर हो। अहिले त मान्छे नै भगवान् हुँदछ नि। तपाईँ मठ मन्दिर चर्च अनि गुम्बा अनि कता कता गएर हामीले के कुराहरू माग्छौँ हामी, खोला नाला होइन, हो कि भन् त? तर मान्छे भगवान् हुँदछ कि हुँदैन रहेछ?
हुँदो रहेछ, मान्छे नै हो रहेछ भगवान् भनेको, त्यो चाहिँ बल्ल बल्ल बुझियो।
तिमीले यसरी सहयोग आउँछ, यसरी मलाई सहयोग गर्छन्, म सधैँ पीडित हुन्छु भनेर कहिले सोचेको थियौ?
मैले कहिल्यै सोचेको थिएन यस्तो हुन्छ होला भनेर।
कहिले सोचेको थिएन जिन्दगी तिमीले कसैले मलाई सहयोग दिन्छ भनेर तिमीले सोचेको थिएन?
त्यस्तो कहिल्यै सोचेको थिएन मैले। आजसम्म मलाई पहिला पहिला मलाई कसैले सहयोग गर्दैन थियो, त्यसैले चाहिँ मलाई केही थाहा थिएन, त्यही भएर।
अनि अनुहारको घर अङ्कलहरूले बनाइदिएको हो भनेर सुन्नु त सुनेको थियौ?
एउटा दुईवटाजना मान्छे भनेको चाहिँ सुनेको थिएँ, त्यही पनि थाहा थिएन,
अनि मलाई पनि त्यसरी सहयोग गर्दै त हुन्थ्यो भनेर मनमा लागेको थियो?
लागेको थिएन।
लागेको थिएन?
पछिपल्ट एक्कासी जानुभयो सरहरूले, हाम्रो घरमा धेरै पीडित छ भनेर भन्नुभयो, अनि मलाई त तल बोलाउनु भएको थियो, त्यही भएर म आएको थिएँ, केही खासै थाहा पनि।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, मिना तामाङ बिमारीलाई जहाँ आएको छ सहयोग, तिलोक तामाङ धनकुटा हिले हाल बेलायतबाट रु 10,000 पठाउनु भएको छ, उहाँको बहिनीहरूलाई पठाउनु भएको छ। उहाँलाई भेट्न लागि उहाँलाई हृदयबाटै मुरी मुरी धन्यवाद छ। अनि अब तिमीलाई त्यसरी सहयोग आउँछ भन्ने पनि थाहा थिएन? हेर्नुहोस् त, एउटा निर्दोष यी बच्चाहरूको पहिलो कुरा दोषै छैन। यिनीहरूलाई अब यो सहयोग खाएर के गर्ने भन्ने कुरा पनि थाहा छैन क्या। अब यो सहयोगले के हुन्छ भन्ने पनि थाहा छैन। उहाँलाई जहिले खाना खानु पाइन्छ, उहाँहरूको बिमारी निको हुन्छ, पढ्न पाइन्छ भन्ने होला, पढ्नुभन्दा खेल्न पाइन्छ भन्ने होला नि खुसी तिमीले होइन नि?
होइन
धेरै जस्तो म खेल्नु पाए हुन्थ्यो भन्ने होला नि तिमीलाई?
होइन,
तिमीलाई अब यहाँ बोर्डिङमा लाउने कुरा छ, कुरा बुझ्यौ? अहिले ज्ञानी भएर बोल्नुपर्छ है, फेरि यहाँ देख्छ नि, फेरि यहाँ त क्यामेराले खिचिरहेको छ नि फेरि। सुत्नुभयो? पढ्ने कि नपढ्ने तिमी? तिमी एलकेजीदेखि पढ्ने, युकेजी एलकेजी?
म त पढ्दैन त्यो गर्नु त,
एलकेजीदेखि पढाउने तिमीलाई त?
म 4 दिन मात्र पढ्नु,
नै एलकेजीदेखि पढाउने तिमीलाई, नर्सरीदेखि पढाउने।
म त पढ्दिनँ।
ऊ त झन् 5मा छ, ऊ त्यो बच्चा झन् 5मा छ।
ऊ चाहिँ 4मा? ए तिमी त साह्रै बेगारी भएछौ त, बहिनीले जित।
ऊ त मसँगै काठमाडौँ बसेर पढ्यो, एक वर्ष मात्रै भयो यता आएको।
ए दिदीभन्दा बहिनीले जित्यो।
अनि जितोस् न त,
जित्छ भन्छ पछि पहिला पहिला जान पनि जित्छ, तिमीलाई जित्छ अब, बुझ्यौ?
अनि मैले के गर्नु त?
अब राम्रो पढ्ने ल। ल तिम्रो बहिनी एलकेजीमा पढ्ने, तिमी नर्सरीमा पढ्ने अब।
ल पढ्छ, तपाईँ आफै पढ्नु न।
म पनि एलकेजी 5मा
तिमी कतिमा? 5मा भने तिमीलाई युकेजी होइन, युकेजी मात्रै हो उसलाई, युकेजी मात्रै पढाउँछ उसलाई।
युके।
तिमीलाई एक वर्ष युकेजीमा पढाउँछ अनि जम्प गरेर 3मा लाउन सक्छ क्या, जम्प पनि हुन्छ नि त।
होइन, म त 4मै पढ्नु न त नपढ्नु, लाटिन बाटिन खाँटिन, म त 4मै पढ्ने न त।
ए लाटी, तिमीलाई
एकैचोटि 4मा पढ्नु सक्दैन नि त बोर्डिङमा।
सक्दैन त तिमीलाई, अनि त एबिसिडी आउँदैन।
आउँछ नि एबिसिडी,
युकेजी होइन, बरु 1 थियो।
नर्सरीले आउँछ, नर्सरीमा पढ्ने एबिसिडी आउँछ। तिमीलाई मेरो नाम लेख्नु आउँदैन, दिदीको नाम लेख्नु आउँदैन।
अनि मलाई आउँछ त एबिसिडी।
मिना तामाङको स्पेलिङ भन त लु।
यामा याने मिना टिएएमएन तामाङ भने त मैले
अनि तामाङ हँ कहिले भन्यो लु, बुझेन। गाग्रोको स्पेलिङ भन त।
जिआरओ गाग्रो होला।
मलाई के थाहा।
अब बहिनी चाहिँ 5मा, तिमी 4मा त पढ्दैछ, तिमी त अब नर्सरीमा होइन। अब किनभने जम्प गर्नु पाउँछ नि त, फेरि राख्दैन नि त, तिमी एक्कासी राख्दैन क्या, राख्दैन नि।
म त 4को 4मै
मिना यसो यसो गर, अब तिमी चाहिँ सरकारीमा पढ, अब 8मा पढ्छौ नि तिमी त।
अँ
अब पैसा नि 1,35,000 मात्रै आएको छ शिक्षामा, र पनि अब मिलाइवरी के गर्ने हो होइन।
म त 4मै पढ्ने अङ्कल, म नत्र पढ्दिनँ, नत्र पढ्दिनँ।
नाइ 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 न
बरु सरकारीमा पढ्नु के त?
हो, बहिनीले सिकाउँदैछ, बहिनी ज्ञानी भएछ
अनि मैले के गर्नु?
के हामी तिनैजना सरकारीमा पढौँ।
पढ्ने सरकारीमा पढ्ने,
सरकारीमा
होइन। सरकारी राम्रो हुन्छ, राम्रो स्कुल पढाए त अब होइन सल्लाह गर्नुपर्छ अब है।
तिनैजना सरकारीमा।
अनि ल अब मिनाको आमासँग कुराकानी गरौँ होइन, किनभने दुःख सुख यस्तै हो होइन। अब धेरै दर्शकले चाहिँ भनेको छ मिनाको आमा आउँछ कि आउँदैन, नानीले हेर्नुपर्ने भनेको छ। तर मिनाको आमाले पहिलादेखि नानीहरूले चाहिँ हेर्दै थिएछ क्या। बाउले धेरै हेर्थ्यो कि आमाले धेरै हेर्थ्यो भन त लु, तिमी नराटी भन लु।
आमाले वर्ष वर्षमा लुगा पनि किनिदिन्थ्यो। अनि
जिब्रो निकाल्दैछ त, राम्ररी भन, जिब्रो नचपाए।
वर्ष वर्षमा लुगा पनि पठाइदिन्थ्यो एक एक जेब्रा। अस्ति नै पनि मोजाहरू पठाइन्छ, लुगाहरू पठाइदिन्थ्यो।
हो, बाउले चाहिँ, बुवाले चाहिँ
बाबाले के के
बुवाले के किनिदिएको थियो? भेट्दाखेरि के भन्थ्यो बाबाले?
भेट्दाखेरि हाम्रो पैसा लिएर हिँडिदिन्थ्यो, हाम्रै पैसा लिएर हिँडिदिन्थ्यो।
होइन, साँच्चै उहाँको बाबा साँच्चै हो, त्यो ढाँटेको होइन। उहाँले चाहिँ उनीहरूले कमाएको पैसा नै लिएर हिँड्ने रहेछ कि। यस्तो तरिकाले हो भने चाहिँ एकदम पीडित बच्चाहरू भएको रहेछ। अब बच्चाहरूलाई चाहिँ पाल्नु पर्नेमा उल्टै चाहिँ छोराहरूले त्यो दौरा बोकेको चाहिँ पैसा ल्याएर रक्सी खाइदिन्थ्यो।
यो बच्चालाई सोध्नु त 4 वर्षमा छोडेर गएको सबै याद छ, सोध्नु त बच्चा।
लु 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 भन त लु तिमी, लु लु बाबा भन त।
बाबाले के के गर्थ्यो भनेर भन त सर।
बाबाले धेरै कुर्थ्यो, बाबा त धेरै कुर्थ्यो। एक दिन अनि खाना छोडेर गएको थियो, अनि दाइ र म मिलेर खाएको त दाइ त म जति भएको मान्छे कतिखेर कुद्यो कुद्यो, म चाहिँ सानो थियो अनि म उकालोमा कुद्नै सक्दिनँ थियो, ड्यामकै हाल्छु।
म पनि कहाँ ठुलो थिएँ र, त्यो 5-6 वर्ष थिएँ, 6 वर्ष होला।
ए
त पनि कत्रो फिलेर कुद्थ्यो आमामा, कुद्यो भने त कता कता पुग्थ्यो पुग्थ्यो।
बाबाले अहिलेसम्म के किनेको छ तिमीलाई?
किन के
के न के है। मिना नढाँटी भने त तिमीलाई आमाले धेरै माया गर्थ्यो कि बाबाले माया धेरै गर्थ्यो?
मलाई मम्मीले
मम्मीले के के गरेर माया गर्थ्यो भन त?
लुगासुगा ल्याइदिनुहुन्थ्यो अनि वर्षमा भेट्न आउनुहुन्थ्यो।
एक वर्षमा भेट्न आउँथ्यो?
एक वर्षमा होइन, लुगा चाहिँ पठाइदिनु हुन्थ्यो, सुको आएर लुगा चाहिँ पठाइदिनु।
कति
वर्ष वर्षमा भेट्नु त अब।
कति कति वर्षमा चाहिँ भेट्न आउँथ्यो?
होइन, अस्ति औधी भेट्न आउनुभएको थियो, बिरामी भएर आउनुभएको थियो, त्यही भएर।
बिरामी हुँदा हो अस्ति 6 वर्ष, 6 वर्षमा हो अस्ति।
6 वर्षपछि एकचोटि भेट्न आउनुभयो, अरू दिन चाहिँ लुगाहरू कपडाहरू पठाउनुहुन्थ्यो। अनि यो बच्चाले चाहिँ पर काठमाडौँ जानुभएको थियो।
हजुर, उसलाई त मैले मसँगै लगेको थिएँ।
फोनमा कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो।
तिम्रो फोन थियो कि थिएन? थिएन, यसको फोनै छैन।
थिएन। थिएन, बसेको मान्छेहरूको कहाँ कहाँ बस्छ त्यहीँ त्यहीँ फोन गर्थेँ मैले।
यसलाई सानो एउटा टिकटिके फोन किनिदिनुपर्छ ल हौ। टिकटिके फोन के त्यस्तो त अनि यसो कहिले कहिले हामीसँग कुराकानी गर्ने।
टिकटिकले हुन्छ?
अरू अरू फोनले त फेरि पढ्नु पऱ्यो नि त बाबु, पढ्नु परेन
मलाई कति भइसक्यो मोबाइलले पठाइदिनु पठाइदिनु भनेर बच्चाले।
यसले। यसलाई त झन् यसलाई त के यिनीहरू त पढ्दैन यिनीहरू मोबाइल। यो यसलाई चाहिँ यो मिनाले चाहिँ अब लगभग होइन यसो गार्जेन जस्तै भयो नि त गार्जेन।
एलकेजीमा
अब तपाईँ अब के गर्नु कसो गर्नुहुन्छ अब सल्लाह गर्नुपर्छ होइन।
त्यो न
अब भर्सक त तपाईँको बच्चाहरू हो होइन, अब त तपाईँको श्रीमानले
अनि हामीलाई चाहिँ चाहिँदैन, दिदीलाई मात्रै।
तिमीहरू बच्चा छ नि त अहिले किन चाहिन्छ?
अलि ठुलो भए दिदी भएपछि किनिदिनु।
दिदी जत्रो भए त किनिदिइहाल्छ नि।
एसएलसी पास गरेपछि आइसी एससी दिएपछि मात्र।
दिदी त अब ठुलो भयो नि त,
बोर्डिङ पनि 8 पढेर फेरि अझै 12तिर जानु।
ऊ त गार्जेन हो नि त, दिदी त गार्जेन हो होइन। किनभने भरे अप्ठ्यारोमा फोन पनि गर्नुपर्छ नि त होइन। कसैले के गर्यो भने अब हामीलाई फोन गर्नुपर्छ, कसैले होइन प्रहरीलाई फोन गर्नुपर्छ,
म कतै घर छोडेर गयो भने बच्चा घरमा के गरेछ फोन गर्नुपर्छ, त्यो नि हुन्छ नि त।
अनि त के ख्याल गर्नुपर्छ। अब हामी पनि त ख्याल अलिअलि गर्छौँ नि त, यहाँ नजिक भएपछि त कहिले कहिले आउँछौँ होइन।
एउटा फोन त चाहिन्छ बच्चालाई।
बच्चालाई पनि चाहिन्छ। दर्शक पनि जे भए पनि त्यो पनि विचार गर्नुपर्छ होइन। उहाँहरूको पैसा उठ्दैछ। अनुलाई त यसलाई पनि फोन किनिदियो त्यसलाई पनि फोन किनिदियो भनेर थोरै आएको होइन अनुलाई फोन, तर लास्टमा एउटा फोन चाहिँ किनेको थियो अनुलाई 40,000को। खगेन्द्र हाङ तिगेला र फेसबुकमा खड्का तिगेला उहाँको श्रीमती सोमा हुनुहुन्छ, उहाँहरूले किनिदिनु भएको थियो। अरू अरू गर्दाखेरि 45,000 कति गएको थियो। उहाँ अनुको त धेरै राम्रो भएको थियो नि त। अहिले मिनाको त भर्खरै मात्रै उसको होस आउँदैछ।
हजुर
तिमीलाई फोन चाहिन्छ चाहिँदैन?
कुदेको कुदेको
खोइ चाहिन्छ जस्तो लाग्छ लाग्नु चाहिँ।
चाहिन्छ जस्तो लाग्छ? चाहिन्छ जस्तो लाग्छ।
यसले यसो भन्थ्यो पहिला चाहिँ, म 20 वर्षभन्दा किन्दै किन्ने म।
कसो भन्थ्यो? सबैभन्दा घोसी चाहिँ यो हाम्रो खुसी हुनेछ यहाँ, सबैभन्दा घोसी।
40,000को फोन चराप चुरुप हुन्छ।
अनि तिमी नि अब कतिमा पढ्छौ त बोर्डिङमा?
नै म बोर्डिङ नपढ्ने।
पढ न पढ, एलकेजीमा।
नै नै
नर्सरीमा नर्सरीमा तिमीले नपढाउने, उसले पो पढाउने नर्सरीमा चाहिँ।
नै नपढ्ने बोर्डिङ।
किन?
अनि पढ्नु मन।
तिनतिर बस्नु राख्छु होला, इङ्ग्लिस सबै आउँछ, इङ्ग्लिस सबै आउँछ।